क्वालिटीहरू कस्तो बस्दिरहेको है, फस्क आमामा हुन्छ।
आएछ मिक्सचर।
कस्तो हुन्छ? यस ल हेलो नमस्कार, बोलो डाँस दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज त एकदमै ढिलो जाँदैछ है केटा। ढोलु लन्च गर्नुको लागि घर आइसकेको छ, तर लन्च चाहिँ गरेको छैन उसले।
लन्च गरेर पनि अब निस्केको।
लन्च गरेको छैन उसले, लन्च नगरी जाँदैछ।
लन्च गर्दिनँ नि त म यहाँनिर आएर निस्किसक्यो भने म फ्रुट्सहरू खान्छु नि त।
हेलो यो अनि आज चाहिँ हाम्रो के को ओपनिङ हो भन्दाखेरि चाहिँ खन्तुरको अलिकति होल्ड गर्नु पऱ्यो। हाम्रो खन्तुरको ओपनिङ भइसकेपछि मुमाले बिहानै घन्टी सन्टी बजाएरै ओमहरू पनि बनाइदिइसक्नु भएछ हो, ओम स्वस्तिकहरू क्या। यहाँ चाहिँ ढोलुले बिहान कति हालिसकेको छ त्यो थाहा छैन हो। म चाहिँ अब यसमा नभनेको नि, अब गाडी किन्नुको लागि थुपार्ने हो। म चाहिँ तपाईँको बेसी होइन, डल्लै हालिदिन्छु, यो डल्लै हालिदिन्छु ल, हालिदिउँ।
राम्रो हो हाल्यो भने त। नयाँ हालिदेऊ है।
यहाँनिर नयाँ त अब बनाउनु जानुपर्छ फेरि। आम्मा हर्न बजाएको हेर न, हस्पिटल यहीँ छ छेउमा, साह्रो पर्छ हौ।
प्रा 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 प्रा।
यस ल भगवान् जम्मै लु भरेर राख ल आएर ल। र म पनि निक्लेको होइन, जाउँ है।
म जान्छु।
ओह भन्नु लागेको छ। आज अलिकति हाम्रो के काम छ भने कलरको काम हुन्छ, मेरो चाहिँ कलर गर्ने काम छ, त्यहाँदेखि उयो के अरे प्लम्बिङको काम हुन्छ नानीहरूको होइन। आज हिउँ गयो हिउँ आयो, अब लेट नगर्नु पऱ्यो नि, अलिअलि रङ मात्रै गर्ने काम, पानी काम त आइहाल्छ। या बाबा बाबा त होइन, मेरो हेलमेटहरू लगाउनु पर्ने क्या, जुत्ताहरू लगाउनु पर्ने छ होइन। यहाँ चाहिँ के सामान ग्लोभ्सहरू लगाउनु, गोप्रो पनि लगाइरहेको छु, अलिकति देखाउँला हजुरहरूलाई है। अब चाहिँ जाने है त, यहाँनिर मेरो सामान पनि बोकेको छु होइन। अब जाने कता हामी ड्युटीमा। हो कता लास्टको थियो थियो हो, यस्तो भइहाल्छ हो। अन्त के गर्ने अब, के भन्ने, झ्यासै भइ त हाल्छ नि त। अलिकति फिलअप गरौँ है, हालिदिनु भाइ कतिको जान्छ प्रिन्स भाइ। अझ इन्स्टा चाहिँ लाएन है केटाले, त्यो खोलिँदैन होला नि फेरि, टेप त गरेको छु मैले। हुन्छ thank you भाइ। लास्टको है त केटा, ड्युटी झ्याम्ल्याङै हाजिर। ए खाथुन हो, यहाँ चाहिँ छ हाम्रो खरसाङ फ्यामिलीले पठाइदिनु भएको गिफ्ट, सर पानी आउने सामानहरू क्या। बसन्त ब्लग्स मात्रै लेखेको छ है फेरि, कार्टुन अस्ति नै आएको हो। अब यो चाहिँ हाम्रो प्यारो भेना ल्याएर अनबक्सिङ गर्नुहुन्छ, अनि के के छ भित्र भनेर सबै खोलेर टक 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 राखेर देखाउँछ है होइन। केटाले फर्मा लगाइसकेको छ, हाम्रो प्यारो भेना पनि आइसक्नु भएको छ। आम्मा
नमस्ते सबै युट्युब फ्यामिलीलाई नमस्ते।
दामी हो। अन्त म चाहिँ जस्ट यहाँ आएँ, के गरेँ भने आएर चाहिँ पहिला त बडल कुडल गरेँ, त्यहाँ ल्याइदिएँ वीरेन्द्रलाई, क्युरिङहरू गरेँ, त्यसपछि अब हाम्रो यो काम सुरु छ। भेना यहाँ के के छ, यो चाहिँ हाम्रो खरसाङ युट्युब फ्यामिलीले पठाइदिनु भएको सामानहरू। लु भेना भनिदिनु पऱ्यो के के छ यहाँ झ्याम्मै।
यो आएछ मिक्सचर है, तातो चिसो, यो चिसो, यो तातो है।
अँ अँ अँ
अब यहाँनिर सावरहरू जोडिन्छ यिनीहरू यहाँ माथि। अनि यो एङ्गल कक चाहिँ चारवटा हुनुपर्ने थियो,
अँ
यो तिनवटा मात्रै आइरहेछ है।
अँ
अनि त्यसमा सायद यो आएको रहेछ, यो चाहिँ लाग्दैन, यो चाहिँ फर्काउनु पर्छ।
अँ अच्छा अच्छा अच्छा
अनि यसमा यो अब फेरि यो हेल्पर सेट भइगयो है, यो टेलिफोन सावर, यो त्यसको अब स्ट्यान्ड भयो।
अँ अँ
यहाँ छ कनेक्सन पाइप दुईवटा गिजरलाई अनि यो एउटा कमोडलाई भइगयो।
अँ अँ ठिकै भएछ है त्यो चाहिँ है।
ठिकै छ।
भनेपछि एउटा यो चाहिँ ल्याउनु पऱ्यो ह्यान्डकक चाहिँ।
यो चाहिँ एङ्गल कक हुन्छ, चारवटा लाग्छ, यो दुईवटा गिजरमा
अँ ए एङ्गल कक अँ
लाग्यो, एउटा कमोडमा र एउटा चाहिँ यसलाई दिनु पऱ्यो।
अँ ओके, भनेपछि एक पिस ल्याउनु पऱ्यो
अरू एक पिस ल्याउनु पऱ्यो। यो चाहिँ लाग्दैन, फर्काइदिनु पऱ्यो यो।
ब्याक। यो त फर्किने त होइन नि, यो त उहाँले गिफ्ट पठाइदिनु भएको, फर्काउनु मिलेन है।
हजुर,
सरले हेर्नु हुँदैछ नि, एकदम thank you very much. अनि अहिले भर्खर भेनाले फेरि आउँदा आउँदै मलाई कल गर्नुभएको थियो बाटोबाट है। यहाँ अलिकति हामीलाई चाहिने सामान जुन चाहिँ भेनालाई याद हुन्छ नि त, लु भेना, यो चाहिँ हाम्रो सुनखरी हार्डवेयरबाट आएको सामानहरू, यसको चाहिँ भरे हुन्छ पेमेन्ट।
यो चाहिँ ट्याङ्कीको सामान हो।
हजुर
पाइपहरू आइसकेको छ। यो अब ट्याङ्कीमा जोडिन्छ है।
हजुर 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 हजुर
यो अब यहाँ लाग्यो यसरी, त्यहाँदेखिको आयो अब यो पछाडि कल केही भने यहाँ भ्याल्भ बस्छ है त्यस्तो।
हजुर हजुर हजुर।
अब त्यसको यो एङ्गल एल्बोहरू छ है। अन्त टी एउटा ल्याएको छु मैले। त्यसमा भित्तामा फेरि अहिले क्लेमहरू पनि दिनै पऱ्यो है। यो मैले 4 इन्ची पाइपको लागि अब क्लेम
त्यो अस्ति हामीले लक गरेको थिएन नि, त्यो लक गर्ने हो चाहिँ।
लक गरेको थिएन, यसलाई अब लक गर्नु पऱ्यो है।
यस, त्यही होइन भेना, अब सुरु हो,
हजुर, एकदम एकदम।
अब सुरु है। भेनालाई हेल्प तपाईँ सुरु, मैले हेल्प गर्नु पर्दैन त्यसरी, म बाहिर रङ गर्दै गरौँ।
अब म सुरु गरेँ है त, एकदम पर्दैन, म गर्दै
ओके, त त्यसरी म चाहिँ बाहिर रङ गर्दै गर्ने, यहाँभित्र भेनाले गर्दै गर्नुहुन्छ।
म चाहिँ भित्र गर्नु थालेँ है त।
हजुर
फिटिङ भएपछि अब
देखाउनु पऱ्यो छ्यासै, कला चाहिँ त्यो रहेछ होइन। यहाँको रङको डब्बाहरू सबै भेनाले नै निकाल्नु भयो होइन। अरू चाहिँ मैले एक चक्कर हुन्छ नि बडाल कुडाल गर्दै स्याट्टै हो। अब यहाँ पनि प्राइमर, ए प्राइमरै रङ गर्नुपर्छ यहाँ है, त्यस्तो छ। एक ट्रिप हामी चिया पनि खाइसक्यो। अब यस्तोतिर पनि मेरो गर्नुपर्ने छ नि त, ब्राउन चक्लेट होइन। त्यो उतापट्टिको प्राइमर मात्रै हिजो भ्यायो, कलर गर्नु भ्याएन, रात परिहाल्यो। आज छ्याक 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 गरिदिइहाल्छु त्यो पनि म। यहाँ चाहिँ हुँदैछ हाम्रो खतरनाक लडी लडी हुँदैछ सेवा, रिल्याक्स पनि छ है साट्टै हो। उपरमा फेरि भेनाले मजाले घुमाइदिँदैछ स्याक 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 हो, यस्तो आराम छ। फेरि यहाँ टोपी लगाएन भने फेरि खोपडी मात्रै ठन्डा हुन्छ अरे हो। भेना खोपडी कति ठन्डा हुँदो रहेछ?
आउँदैन रहेछ हावा फेरि हो, आउँदैन रहेछ नि।
आउँदैन रहेछ? कस्तो खालको हावा आउँछ अरे?
फेरि यो चलायो भने चाहिँ एकछिनमा फेरि हो
होइन, हावा कस्तो खालको आउँछ अरे भन्।
कानै लैजाए जस्तो आउँदो रहेछ नि त घरिघरि त।
मजाले हुँदैछ हाम्रो होइन, भित्र सकिसकेको छ। अहिले एकछिनमा देखाउँला, भेनाले क्राप ग्राप लगाइदिनु हुँदैछ क्लेम्सहरू चाहिँ होइन।
पहिला
म चाहिँ यहाँ मुनिबाट हुन्छ नि लडी लडी दिँदैछु, फेरि मुनि मुनिको लडी लडी दिनु भयो फेरि खियाएर पऱ्यो भने लडी हुन्छ हो। त्यसले गर्दा फ्यास फ्यास क्या मजाले क्या यस्तो क्या सिनहरू चाहिँ क्या। फेरि झोकझोक चल्यो भने फेरि यहाँनिर ट्याक्कै पक्रेर क्या स्याट्टै क्या एक्सर्साइजहरू नि भइरहन्छ मेरो त, क्वालिटीहरू कस्तो बस्दिरहेको क्या स्याट्टै क्या।
पहिला बाउहरूले स्कुल जा जा भन्दा अब उयोन हो, अब यस्तो ढिक्कै हुँदैछ फेरि हो।
ढुकढुक
अब बन्द भयो नि।
बन्दुक होइन भेना यो त? आमा AK-47 पक्रिनेहरू पर्दैन होला भेना, गोली जाँदा झट्का आउँदैन।
AK-47 पक्रिनु पर्दैन। यहाँ आउँदैछ बुलेटमा त यति आउँदैछ। अब
लु त हाल्नु त। के गर्नु, खाजा खाने कि एकछिनमा खाउँ है।
फायरिङ भएन नि त भित्रबाट कि एकैछिनमा
अहिले चाहिँ हामीले लिँदैछ खाजाको मजा है। आज हामीले टन्नै खाना खाएर आएको थियो, भेनाले पनि टन्नै खाएर आउनुभएको, मैले पनि खाएर आएको। आज हन्ना नानालाई अलिकति डिस्टर्ब नगरौँ भनेको थियो, तर पनि उहाँहरू दुईजनाले फेरि पुरी र चटपटी आलु लिएर आइदिनु भएछ। लिएँ त
आटाको है पुरी चाहिँ।
आँटाको नाना थप्लो।
फ्यापुलु।
अन्त भेना कस्तो छ सेवानी भनिदिनु नि अन्त।
म चाहिँ सेवानी है फेरि, सेवानी हो, म चाहिँ राई हो कि
ल ले सबैजना कस्तो रहेछ भेना?
दामी।
यो समाचार आज है चिया क्या आमा है पुरीसँग है। पुरी खाएर पुरा भुँडी दुख्यो कि म चाहिँ गएको है अब छ्यास्सै। अब नयाँ मैले गरिदिनु पऱ्यो नि ओपनिङ हो। आमामामामा
रिबन काट्नु पर्थ्यो।
खै टक्क सन्चो भएपछि चाहिँ फेरि क्या छ्याक्कै मुनिबाट छिराएर यताबाट हालेर फस्क आमामा हुन्छ एकपल्ट बिरेन त, त्यहाँदेखि ठ्याक्क राख्यो भने यहाँ फ्यास बुरुङ हुन्छ होइन। त्यहाँदेखि यहाँ छ फेरि बुढोको गीत गाउँदै नआउने, स्याक्क खोल्यो तातो चिसो केही चाहिन्छ यहाँ गिजर फिट हुन्छ। I am a disco dancer ट्या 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 हुन्छ फेरि यहाँ चाहिँ होइन। अब होस् मलाई अल्छी लाग्यो हात पनि चलाउँदिनँ भने चाहिँ यहाँनिर ठक्क राख्ने हो, त्यहाँदेखि यहाँनिर बस्ने हो क्या है, सट्ट खोल्ने हो। आहा हा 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 हल्का क्या यो चाहिँ यता हो होइन, माथिबाट नआउने तलबाट नआउने यो। अनि यहाँ अब फ्यास फ्यास भइहाल्यो। अनि फेरि यहाँ छ गेमी एन्ड यहाँ चाहिँ छ तपाईँको यो भइहाल्यो, यो गनको भइहाल्यो फ्यास फ्यास होइन। त्यसपछि यहाँनिर डाइरेक्ट एउटा कुनै बकेट राख्छु भने नि सर गरेर पानी थाप्नु सक्छ। एन्ड ओके दामी भयो क्या, झकास चौधरी यहाँ ठ्याक्कै गिजर लाग्ने हो होइन, माथि ठ्याक्कै सिलिङ लाग्ने हो, त्यसपछि कस्तो होला। हेलो नाना फापलो हो, जमुना दिदी फापलो हो। आम्मा यो नि त अन्त। भेना पुरी चाहिँ कस्तो थियो? दामी हो, यस्तै मात्रै है।
यस्तै मात्रै भन्नु,
ल अब फेरि हामी छ्याक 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 गर्नु थाल्यो। भेनाले के के गर्नुहुन्छ गर्दै गर्नुहुन्छ है, त्यस्तै हो। Thank you very much नाना दिदीहरूलाई है। आज खाना टन्नै खाएर आएको, खाजा पनि पाउँदो रहेछ ढिलो आयो भने त। दामी, thank you very much. अब चाहिँ हाम्रो फेरि टी ब्रेक है। सबै ग्लास हो, अलिअलि पखाल्ने क्या, धुलो मैला पसेको छ नि त यसमा, त्यही कारण चाहिँ अलिअलि पखालेर चाहिँ गर्ने हो क्या। केटाले कलर चाहिँ झ्याकझिक बनाइदियो क्या, एकुरेट गरिदियो क्या है। अघि ल्याइदिनु भएको चिया पनि सेलाइसक्यो कि, ए तातै रहेछ। भेनालाई चाहिँ अलिक भरिहाल्ने हो, सालोले चाहिँ अलिकति कम्ती खाने है। बिचरा भेना पनि खट्नु भएको भएको छ। छप्परमा चढ्दा कस्तो चाहिँ हुन्छ होला अन्त, कस्तो चिसो छ। यता त केटाले लगाइदिइसक्यो, झिलिली भएको हेर्नु सक्नुहुन्छ हो। बाहिर पनि केटाले झिलिली हो। पहिला भेनालाई चिया दिइहाल्नु त है। ल भेना चिया मात्रै छ यहाँ स्पेसल, एउटा हातले भयो।
चिसो हावामा चाहिँ तातो चिया खाँदा दामी
कति सेलायो कि सेलाएन हेर्नु त, ठिक छ, तातै छ।
तातै छ।
यहाँ चाहिँ अब हाम्रो सिन्ट्याक्स छेड्ने काम हुँदैछ होइन। अनि यो सट्टै डल्लै प्राइमर भइसकेको छ हो।
तल आगो बल्दैछ यो हेर,
आगो टक्कै तल आगोहरू पनि बाल्दैछ हामी। आगो बालेको चाहिँ अब पाइपहरू कतिवटा सेक्ने सिनहरू छ होइन, यहाँ हेरिहाल्नुहोस् है। काम चाहिँ यस्तो छ है, चडक्क पाइप मात्रै ब्यान्ड भएको छ।
पाइप बङ्गाइदिएको पनि हेर्नु
पाइप अब त्यहाँ छानाभित्रबाट गएको छ, यहाँ फलसिलिङको त्यहाँ अलिकति सानो स्यास्स काट्छ, कहाँबाट आयो पानी, अब त्यो चल पनि नपर्ने टाइपको क्या। अनि यस्तो के क्ल्याम्पहरू लगाइसकेको छ हामीले, यो मजबुती अब यो हलिँदैन अब यो। ओके, ए झ्याप लक भइसकेको छ।
मुनि
ऊ तल पनि लक, तलैसम्म लक हुँदै लक हुँदै गएको छ। अनि यता फेरि हल्का टल्किँदाखेरि कस्तो देख्छ हेर्नुहोस् न। योहरू चाहिँ अलिअलि धुलो टालेछ, त्यो झरिहाल्छ। तर यहाँ चाहिँ एउटा चिजको प्रब्लम भइरहेको छ, के को भन्दाखेरि चाहिँ वाटर पम्प ल्याउनु पर्ने रहेछ, किनभने रनिङ वाटर छैन, माथि हाल्ने जग्गै छैन, तलनिर अलिअलि आउँछ, त्यो पानी चाहिँ अब यहाँ जहीँ पम्प चलाएर हाल्नु पऱ्यो होइन होइन, उपाय छैन नभए।
हाल्नु पऱ्यो, उपाय छैन नि अब, कताबाट हाल्नु फेरि, चोरो यही माथिबाट कुदाएर चाहिँ लानु पर्ला।
नत्र भने चाहिँ भित्र बोकेर ल्याउनु पऱ्यो, बोकेर लिएर नुहाउनु पऱ्यो, त्यत्रो फिट गरेर हो। अलिक भित्र देखाएर आउँछ ल भएन। अब देखाउँछु छेउबाट हजुरलाई हामीले फिट गरेको सामानहरू, हाम्रो खरसाङ फ्यामिलीले पठाइदिनु भएको सामानहरू होइन। ल चिया चाहिँ हजुरलाई हेर्नुहोस्, मिक्सचर यस्तो मजाले फिटिङ भएको छ हो, यो चटक्कै छ। त्यहाँदेखि यो यहाँ चाहिँ ह्यान्ड सवर यहाँ राख्दा पनि भयो होइन। अब यहाँ माथि राखेर दाजु अलग्गै नुहाउँछु भन्दा पनि भयो होइन। अनि गिजरको लाइन एकदम यस्तो चाहिँ ओके है, दामी। स्प्रे यहाँ छँदैछ है, स्याट्टै स्याक स्याक होइन। यहाँ यस्तो छ है, यहाँ स्प्रेको लाइन डाइरेक्ट भइहाल्यो, यहाँ खोल्यो भने यहाँ एउटा बकेट राख्न सक्छ होइन। यहाँबाट सट्टै यसमा गएको छ प्लसमा होइन, अनि त्यस्तै छ है। ए अन्त यहाँनिर के के ल्याउनु पर्छ भन्दा तिनवटा चिज चाहिरहेको छ हामीलाई। एउटा त यो सोप होल्डर भयो, त्यहाँ यो दुलोमा एउटा नेट पाउँदो रहेछ होइन, त्यो मैलाहरू डाइरेक्ट जानु भएन, त्यो नेट 1 2। त्यहाँदेखि यहाँनिर एउटा टोयलेट पेपर, टोयलेट पेपर चाहिँ चाहिन्छ चाहिन्छ, बिरयानी दालि पुरै युज गर्नुहुन्छ अरे नि त टोयलेट पेपर। तिनवटा सामान चाहिँ ल्याउनु पऱ्यो यहाँ। अरू चाहिँ हाम्रो जति पनि पठाइदिनु भएको थियो हाम्रो खरसाङ फ्यामिलीले, यो सबै उहाँले राम्रोसँगले भिडियो हेरेर सोच विचार गरेर पठाइदिनु भएको रहेछ हजुरले। एकदम thank you so much sir है, हेर्नु हुँदैछ भने धेरै माया लिएँ त चिया। मजा आयो। अब हेरौँ भोलि के काम हुन्छ, आज छिटै निक्लिने म पनि है। अरे अब त्यतिमै रात पऱ्यो, हुन ढिलो आएको। अब यो यता पनि थियो प्राइमर गर्नु त, त्यो हिजोको यसमा होइन, ए प्राइमर है कलर गर्नु थियो, तर होस् अब भोलितिर गर्छु, कहाँ रातभरि गरिरहनु होइन। ए यो चाहिँ भोलितिर हुन्छ, एकदम लेट नाइट हुँदैछ सुताइ कि, आज छिटै जाने विचार है त। अब चाहिँ हाम्रो ट्याङ्की चढाउनु लागेको छ।
ट्याङ्की
यो आउट हो हाम्रो, यो इन हो, यो ओभरफ्लो।
यो इन, यो ओभरफ्लो गयो माथि, म जान्छु माथि, म त यस्तोमा चढ्नु त फेरि बाँदर जस्तो हो नि त फेरि।
के गर्नु तपाईँ जाने माथि कि म जानु? ल म दिन्छु ल एक्सपर्ट। अलिक याद गर्नु नि फेरि डेन्जर हुन्छ नि फेरि। आज चाहिँ हामी एकदमै बेलामा लागेको 6:30 लु भएन, लु भएन, एकदमै thank you very much हो।
6:30।
अब हाम्रो कहिले के काम छ अरे?
अब पम्पको लाइन गऱ्यो भने पम्पको लाइन अनि यो 4 इन्ची तल अलिकति पुऱ्याउनु छ, अरू सबै फिनिसिङ हो।
सेफ्टी ट्याङ्कहरू पुऱ्याउनु पर्ने छ होइन।
अनि यहाँको अलिकति छ त्यति हो।
यस त्यो चाहिँ अब बादमा हुन्छ, अहिले चाहिँ हामी घरमा गइहाल्ने छिट्टो। मलाई एउटा चिज भइरहेको छ, तल गएर भन्छु ल।
मैले बुझिसकेँ।
ल भएन बाई। केटा घर पुगेर नि अलिक फ्रेस भएर चाहिँ भेटेको है हजुरलाई। हेर्नु त्यहाँ आँखाहरू लारक लुरुकै भइरहेको छ। अघि चाहिँ के भयो मलाई भन्दाखेरि चाहिँ भुँडी यति डेन्जर दुखेको झन्नै मरिनँ म, पसिनै पसिना भइरहेको थियो मलाई होइन। यो काँडाहरू पुरै यो रौहरू हुन्छ नि सानो सानो, यसरी ठाडो भएको थियो योहरू हो।
नो न, अझै बेलुकाको 11-12 बजीतिर चिसोले।
यति डेन्जर यति डेन्जर चाहिँ भुँडी दुख्यो। अन्त त्यहाँनिर काम पनि सकेको थिएन हो। त्यहाँ भेनालाई भने भेना मलाई त हेभी डेन्जर अब भुँडी दुख्यो जानुपर्छ भने होइन। अब त्यो माथिको एउटा कोही त भेट पनि गरेको छैन हामीले, ल ल जाउँ भने उसलाई मात्रै छोडिराख्नु भएन बिचरालाई, राम्रोसँगले गयो भन्नु पनि पाएन भेनालाई हो। त्यहाँदेखि चाहिँ नुना हालेर काँडै यस्ता बेरेन्दाको दोकान मात्रै म 3-4 पल्ट अर्डर गरेर हाउडीमा त्यो कन्ट्रोल क्या हुन्छ नि अब कन्ट्रोल गर्नु खोजेको मैले कि काँडै यस्तो त्यहाँबाट आयो आयो उहाँ माथि उफ्रिन्छ झन् डिस्टर्ब बाटोहरू हुन्छ नि घाटाङ र घुदुङ, त्यसमा उफ्रिँदा झन् कस्तो हुन्छ अब यति डेन्जर प्रेसर, अब यति डेन्जर चाहिँ कन्ट्रोल गरेर रोकेर आएँ म होइन। हुन्छ म आज बिहान टोइलेट गरेँ भने भोलिपल्ट मात्रै टोइलेट गर्छु नि त, आउँदैन मलाई होइन, बानी नै त्यस्तो हो। अनि आज चाहिँ त्यस्तो भयो अचानक होइन, लाराक्लोरो भइरहेको छ। मैले जुन चाहिँ त्यो पावर हुन्छ नि, शक्ति काम गर्ने हुन्छ नि पावर, त्यो पावरले चाहिँ मैले रोकेको। अब यति डेन्जर प्रेसर थियो, त्यो चाहिँ मैले अब होस् भनेर लत्तै छोडेर चाहिँ मैले छोडिदिएको भए चाहिँ स्कुटीको मेरो नुनाको सिट दुलो परेर बाटोहरू ब्लाङब्लुङ हुन्थ्यो होला, त्यस्तो डेन्जर चाहिँ पावर थियो हो कसम। अहिले चाहिँ लाराक्लुरुक भइरहेको छु म अब, हातहरू चाहिँ हुन्छ नि यस्तो भइरहेको छ अब हो।
बाटोहरू चाहिँ
त्यही माथि उहाँ माथि आएको होइन, दाजुले एउटा दाजुका बिस्तारै भ्यान घुमाइदिएर पछाडि गर्दा अब के गरे भइरहेको छ, भाइ एकछिन पर्ख अरे, डल्लै बाटो छ भाइ पर्ख घुमाइहोस्, दाजु इमर्जेन्सी भने हस्पिटल अरे कि अब टोइलेट भन्नु भएन हो, हजुर जाऊ आइदिएको हो। त्यहाँ आएर चाहिँ नुना पनि अहिले भर्खर साइड गरेको मैले, त्यत्तिकै छोडिदिएँ नुना डाङडुङ लुगाहरू खोलेर त्यो चाहिँ सन्चो भयो अलिकति हो, तर लाराक्लुरुको भइरहेको छु म चाहिँ।
चिसो लागेको त तिमीलाई। अब अझै ज्याकेट लगाऊ भन्दा मान्दैन।
अब एकछिन बस्ने, हल्का रिल्याक्स गर्ने, आज त्यस्तै भयो। अब भोलि हेरौँ के हुन्छ कसो हुन्छ होइन। आमा झनै मऱ्यो है तर त्यस्तो हो कहानी चाहिँ। अब एकछिन रेस्ट गर्ने है म, सलाकै सलाकै एकदम। यस अहिले भेट्ने, हेरौँ के हुन्छ। ए मर्नु भयो मर्ने, तिमी के भन्ने?
सिरियस भइबस्छ अब।
अब सिरियस हात खुट्टाहरू सबै नसा नसा दुखेको त अन्त खुट्टाहरू चाहिँ यसो गर्दै आएको म, जुत्ताभित्र यसो चलाउँदै आएको खुट्टाहरू यस्तो गर्दै आएको कस्तो
गोबर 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 भन्नुपर्छ नि अन्त। अब सिकिराख बुझ्यौ के भन्छ अरे अब
सलक्कै कस्तो डेन्जर प्रेसर अन्त गऱ्यो भने त्यतिको चाहिँ रोक्यो भने चाहिँ नि उस्तै मान्छे त फेन्ट हुन्छ होला।
तिमीले अब गोबर गोबर के भन्छौ भन न।
पसिनै पसिना भएको नि, भुँडी दुख्यो भने टोइलेट आयो भने के भन्नु अरे, के भन्छ गोबर भने किन?
के भन् मैले सिकाएँ तिमीलाई के भन्छौ भनेर। अँ गोबर गोबर गोबर। I don't know, try गर न तिमीलाई भयो भने ट्राई गर न, त्यहाँदेखि तिमीले एक्सपिरियन्स गरेर भन न त के हुन्छ।
ल नेक्स्ट टाइम ट्राई गर्नु पऱ्यो, इमर्जेन्सी भयो भने है, सन्चो भयो।
मान्छेहरूले त्यस्तै भन्छ नि त, गोबर गोबर।
ल अहिले भेट्ने हजुरलाई। एकछिन रेस्ट गरिकन खानाहरू खायो, बेलुकाको मिठो खाना होइन। त्यसपछि म मस्त एडिटिङ गर्दैछु। धोलो नाइट ड्रेस लगाएर फोन चलाएको चलाएको छ। मेरीले चाहिँ म एडिटिङ सिकाउँदैछु। ओइ यो म सिक हो, सिकिसकेर चाहिँ म खिच्दै ल्याउँछु, तैँले बना ल।
सिकिनँ।
किन सिक्न?
त्यही लाग्छ, सक्दिनँ, पक्राउँछु।
कस्तो हुन्छ? कस्तो लाग्छ अरे? वाक्क लाग्छ अरे? कस्तो लाग्छ भन्न?
के गर्नु, कहाँ थिएँ, के हुन्छ त,
वाक्क लाग्छ भन्न फेरि एकपल्ट।
वाक्कै लाग्छ र मन पऱ्यो। हेर्नु भिडियो हेर्नु मन पऱ्यो कि त्यो कहाँ थिचेपछि के बसेको बसेको हेरेको सक्दैन, फोन त हेर्न सक्दैन।
सिक्न अन्त मेरी।
त्यही त सिक्न भनेको सिकाइदिन्छु म।
सिक्दिनँ कहिले,
मैले अस्ति दिन सिक भनेको थिएँ कि थिएन?
हजुर
सिक्न अन्त अलिकति सिकिनुहोस्, आएन अलिकति नि
पछि सिक्छु।
पछि सिक्छ अरे। दामी। अब त्यही हो, हल्का अब यो एडिटिङ पनि गर्दिनँ, भोलि बिहान उठेर गर्छु, किनभने भोलि पनि ढिलै जान्छु 10-11 बजीतिर होइन। अनि थरर भइरहेको छ अहिले जिउ पुरा विकनेस टाइपको भयो, के भयो थाहै भएन अचानक होइन। तर त्यस्तो होइन केटा, एक निन्द्रा पुऱ्याएपछि बिहान फेरि झकास भइहाल्छ केटा। त्यही हो आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनुहोस् न बाबा,
Bye, good night.
भनिदिनुहोस् न, भन्न हो।
Bye bye.
Thank you for watching this video. Okay, bye bye. Take care. Love you too. Family.